हेलो हाई, मालती बुङचुङ भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामीले सेल पोलिराखेको छौँ। यहाँनिर मैदा र मकैको पिठोको। कहिले खानु भएको छ मकैको पिठोको रोटी, सेलरोटी? ल हेर्नुहोस् कस्तो राम्रो हुँदो रहेछ।
पापा।
पापा पाक्यो, पापा पापा पनि भन्दो रहेछ होइन रोटीलाई। ल साथीहरू खानु आउनु होला है।
पापा भन्छन्, सोक्ले भन्छन्, च्याङ भन्छन्।
अनि तपाईँहरूको भाषामा चाहिँ के भन्छ?
सोक्ले।
सोक्ले?
सोक्ले।
खै मलाई त आएन भन्न। ल साथीहरू हेर्नु त, खाङ खाङ लाग्दो छैन त रोटी। दसैँ तिहारमा मात्रै रोटी खाइन्छ भन्छ, हामी चाहिँ दसैँ तिहार नआइकन अगाडि नै भक्कु खाने हो रोटी। ल हेर्नुहोस्,
सोक्ले भयो है,
सोक्ले पनि भन्दो रहेछ।
तमाङ भाषाबाट ज्याङ भन्छन्, राई भाषाबाट के भन्छन्?
सेलरोटी हो, सेलरोटी रोटी।
ल।
ल हेर्नु त, मकैको पिठोको रोटी र मैदा कस्तो राम्रो हुँदो रहेछ। ल साथीहरू, अहिले म फेरि पोलिसकेपछि देखाउने छु। ल गाइजहरू, हामीले चाहिँ रोटी पोलिसक्नै लागेको छौँ। यहाँ हेर्नुहोस् कस्तो लाग्यो त नि रोटी। मकैको पिठो र मैदाको पनि रोटी एकदमै राम्रो बन्छ। तपाईँहरूले कतिजनाले खानुभएको छ मकैको पिठोको रोटी?
आयो रोटी आयो आयो आयो।
ल हेर्नुहोस्,
त्यो तेल हुन्जेल अझै मुछेर पोल्नु पर्यो।
ल यहाँनिर कतिवटा भयो।
खै।
ल गाइजहरू रोटी खानु आउनुहोस्।
रोटा।
रोटा पाक्यो है, रोटा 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 रोटा।
ए मोबाइल हरायो भने यहाँ थैलोमै रहेछ नि।
अब उचाल्नु हुने
यहाँ पिठो मुचुन्जेल। ल।
हेर्नु, रोटा त कति हो कति। आज त रोटाले नै घरै पुरिला जस्तो छ त। फेरि पनि नभए तेल उफ्रेर पिठो मुछेर अब फेरि पोलेर। ल है साथीहरू, अब रोटी चाख्नु पर्यो है, कस्तो भयो हेर्नुहोस्।
चुरा।
मिठो भयो। नामै सेलरोटी पो त हौ, सेलरोटी होइन।
मिठो भयो। यो सिधाउनु आँटेँ मैले। ल गाइजहरू, मैले एउटा रोटी खाइसकेँ। भिडियो कस्तो लाग्यो हेर्नु होला, हेरेर कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। राम्रो लाग्यो भने अझै मात्रमा यस्तै भिडियो ल्याउने छौँ भन्दै। Okay, bye bye.